हामीले बजार अनुगमनलाई यो आर्थिक वर्ष सुरु हुने बित्तिकै नियमित रूपमा हरेक महिना यो बजार अनुगमन गरेका छौँ। हुन त अहिले चाडपर्व पनि नजिकै आइरहेको अवस्था छ, यसलाई पनि लक्षित गर्दै हामीले निरन्तर बजार अनुगमन गरेका छौँ र बजार अनुगमनका क्रममा हामीले फलफुल, तरकारी, खाद्यान्नहरू, किनारा लगायत कस्मेटिकहरू र अलिकति सम्भावित जहाँ थोरै अखाद्य चिजहरू, म्याद गुज्रेका वस्तुहरू छन् कि भन्ने शङ्का लागेका चिजहरूमा पनि हामीले हेरेका छौँ र यो मूल्य अलिकति बढ्यो कि भनेर अहिले चिनीहरू, तेलहरूमा पनि मूल्य बढेको भन्ने गुनासो पनि भएको हुनाले हामीले त्यसतर्फ पनि ध्यान केन्द्रित गर्दै हेरेका छौँ र समग्र जिल्लामा यो आपूर्तिको अवस्था कस्तो छ भन्ने पनि हामीले अनुमान गरेका छौँ र यो जिल्लामा त्यस्तो आपूर्तिमै समस्या भएको अवस्था देखिएको छैन र केही पसलहरूमा यो म्याद गुज्रेका सामानहरू भेटिएको अवस्था छ र अधिकांश पसलहरू दर्ता गर्नुभएको छ, विगतको भन्दा धेरै सुधार चाहिँ भएको छ र अझै पनि यो म्याद गुज्रेका सामानहरू भेटिने क्रम अझै पनि बाँकी रहेको छ र उहाँहरूलाई हामीले यस्ता सामानहरू नबेच्नको लागि मूल्य सूची राख्नको लागि र सरसफाइमा ध्यान दिनको लागि हामीले हरेक पसलहरूमा निर्देशन गरेर छोडेका छौँ।